नमस्कार, म तपाईको सहपाठी। आजको यस भिडियोमा हामी संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित वस्तुगत बहुवैकल्पिक नमुना प्रश्नहरूको यो छैटौं सेट लिएर आएका छौँ। यसभन्दा अगाडिका पाँचवटा सेटहरू युट्युबमा अपलोड भइसकेको छन्, तपाईले त्यो गएर हेर्न सक्नुहुनेछ। र यसमा पनि 50वटा प्रश्न, जुन प्रत्येक प्रश्नको अङ्कबार 2 हो, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 45 र समय 45 मिनट। परीक्षा आउँदो 15 गते हुने भइरहेको छ। यसमा पहिलो प्रश्न छ, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? विकल्पहरूमा दिएको छ मकर रेखा, कर्कट रेखा, कटिबद्ध रेखा र सुमेरु वृत्त भनेर। र यसको सही उत्तर भनेको चाहिँ कर्कट रेखा हो। 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई चाहिँ मकर रेखा भन्ने हो र 90 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ कुमेरु वृत्त र 90 डिग्री दक्षिणी अक्षांश रेखालाई चाहिँ सुमेरु वृत्त भनेर भनिन्छ। अर्को प्रश्न, जोडा मिलाउनुहोस् भनेर दिएको छ। यो विश्वको इतिहाससँगै सम्बन्धित, विश्वको भूगोलसँग सम्बन्धित प्रश्न हो। एकातर्फ दिएको छ टाइफुन, सियुम, टोर्नाडो, साइक्लोन। अर्कोतर्फ छ पश्चिमी प्रशान्त क्षेत्र, अरबीय क्षेत्र, पश्चिमी अफ्रिका तटीय क्षेत्र र हिन्द महासागरीय क्षेत्र भनेर। यो चाहिँ आँधी, तुफान या त्यो वायुलाई वेग, तीव्र वेगमा चल्ने वायुको नामहरू हो यो टाइफुन, सियुम, टोर्नाडो, साइक्लोन भनेको। यसमा हेरौँ, यसको विकल्पहरू दिएको छ क ख ग घमा 1 को घ, 2 को ग, 3 को ख र 4 को क भनेर। र यो साइक्लोन भनेको हामीले सुन्दै आएको हो, यो चाहिँ हिन्द महासागरीय क्षेत्रमा बङ्गालको खाडीमा चल्ने हो। यसो भएर घ घमा छ यसको 4 को, त्यही भएर घ भएको को को छ, एउटा मात्रै छ ख नम्बरको, त्यही भएर यो चाहिँ सही उत्तर हो। यो अनुसार 1 को क भनेको टाइफुन भनेको पश्चिमी प्रशान्त क्षेत्रमा चल्नेवाला रहेछ टाइफुन। सियुम भनेको अरबीय क्षेत्रहरूमा आउने सियुम भनिँदो रहेछ। टोर्नाडो भनेको पश्चिमी अफ्रिकी तटीय क्षेत्रको रहेछ। यो चाहिँ 1 को क, 2 को ख, 3 को ग र 4 को घ, 2 नम्बर प्रश्न। त्यस्तै अर्को प्रश्न छ, आरोहणका लागि खुला गरिएको पहिलो हिमाल कुन हो भनेको छ। यसमा छ कमा सगरमाथा, ख कञ्चनजङ्घा, ग अन्नपूर्ण र घ मनास्लु भनेर। यसको सही उत्तर भनेको चाहिँ अन्नपूर्ण हो। सगरमाथासँग कन्फ्युज नहुनु होला, यो होइन। अन्नपूर्ण चाहिँ पहिलोपल्ट आरोहणका लागि खुला गरिएको हिमाल हो। त्यस्तै अर्को प्रश्न छ, सुनकोशी नदीको पौराणिक नाम के हो भनेर दिएको छ। यसमा विकल्पहरू दिएको छ महाप्रभा, शुभश्रवा, भद्रावती र नारायणी स्वरूपा। यसमा नारायणी स्वरूपा भनेको यो तामाकोशीको पौराणिक नाम हो, यो भएन। भद्रावती भनेको दुधकोशीको पौराणिक नाम हो, यो पनि भएन। महाप्रभा भनेको अरुण नदीको पौराणिक नाम हो, यो पनि भएन। त्यही भएर सुनकोशीको सही उत्तर भनेको चाहिँ शुभश्रवा। सुनकोशी नदीको पौराणिक नाम शुभश्रवा हो। अर्को प्रश्न, सबैभन्दा बढी सङ्ख्यामा रामसार सूचीमा परेका स्थानहरूको देश कुन हो? रामसार भनेको सिमसार संरक्षणसित सम्बन्धित 1971 फेब्रुअरी 2 मा जुन इरानको रामसार भन्ने ठाउँमा सन्धि भएको थियो र त्यसमा विकल्पहरू दिएको छ बोलिभिया, भारत, अमेरिका र ब्रिटेन भनेर। यसमा बोलिभियामा चाहिँ विश्वको सबैभन्दा ठुलो सिमसार क्षेत्र रहेको छ यो, तर यसको उत्तरी भने यो चाहिँ होइन। भारत पनि होइन, अमेरिका पनि होइन। यसको सही उत्तर भनेको चाहिँ ब्रिटेन हो है। ब्रिटेनमा 175वटा रामसार साइटहरू रहेका छन् र नेपालमा चाहिँ कोशी टप्पु, 20 हजारी, घोडाघोडी, जगदीशपुर, गोक्यो, गोसाइकुण्ड, सेफोक्सुण्डो, रारा, माईपोखरी र पोखराका तालहरू गरेर नेपालमा चाहिँ त्यतिवटा रहेका छन्। त्यो चाहिँ याद गर्ने सूत्र भनेको को बिदुज गोगोफेरा मापो भनेर मैले त्यसरी याद गरेको छु, तपाईँले पनि त्यसरी नै याद गर्न सक्नुहुन्छ। अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घको वडापत्रमा हस्ताक्षर कहिले गरिएको थियो भनेर छ। यसमा 1945 जुन 26, 1945 अक्टोबर 24, 1942 जनवरी 1 र 1946 डिसेम्बर 7 भनेर विकल्पहरू दिएको छ। यसमा 1945 अक्टोबर 24 भनेको चाहिँ यो स्थापना भएको हो यसमा 1945मा, र यो 1942मा चाहिँ यसको अवधारणा ल्याइएको हो। त्यही भएर यो भएन, यो पनि भएन। यसभन्दा अगाडि नै 45मै स्थापना भइसकेकोलाई अब 46 भन्न पनि मिलेन, यो पनि गलत भयो।
र यसको सही उत्तर भनेको चाहिँ 1945 जुन 26मा। यसको सही उत्तर भनेको वडापत्रमा हस्ताक्षर भएको चाहिँ 1945 जुन 26मा, स्थापना भएको 1945 अक्टोबर 24मा र अवधारणा ल्याएको त्यति बेलाको अमेरिकी राष्ट्रपतिले 1942 जनवरी 1मा। अर्को प्रश्न छ, नेपालको इतिहासमा कलाबहादुर भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो फत्तेजङ। यसको सही उत्तर भन्दा नि पहिला विकल्प हेरौँ। फत्तेजङ शाह, अभिमान सिंह बस्नेत, माथवर सिंह थापा र दलभञ्जन पाण्डे भनेर छ। र यसको सही उत्तर चाहिँ माथवर सिंह थापा हो, जङ्गबहादुरको मामा हो उहाँ चाहिँ। उहाँलाई मार्ने पनि जङ्गबहादुर नै हो। फेरि जङ्गबहादुरलाई जङ्गे नाम दिने, जङ्गबहादुर नाम दिने पनि उहाँ नै हो, माथवर सिंह थापा। उहाँलाई चाहिँ कलाबहादुर भनेर भनिन्छ। अर्को प्रश्न छ, मल्लकालमा थकाली भनेर कसलाई चिनिन्थ्यो, कसलाई भनिन्थ्यो भन्ने प्रश्न छ। यसमा हेरौँ, गाउँ स्तरको प्रशासक, टोल हेर्ने अधिकारी, दौडा टोलीको हाकिम र पञ्चहरूको मुख्य व्यक्ति भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ पञ्चहरूको मुख्य व्यक्ति हो, 8 को घ। अर्को प्रश्न छ, न्याय पुस्तकका लेखक को हुन् भनेर भनेको छ। यसमा दिएको छ क सुशीला कार्की, ख सरस्वती प्रतीक्षा, ग मोहन अन्सारी र घ कुन्ता शर्मा भनेर दिएको छ। यसको सही उत्तर भनेको चाहिँ सुशीला कार्की, हालको हाम्रो प्रधानमन्त्री र पूर्व न्यायाधीश पनि, र उहाँको पुस्तक लेख्नु भएको छ न्याय शीर्षकमा। अर्को प्रश्न, गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई के भनिन्छ भनेर दिएको छ। यसमा विकल्पहरू दिएको छ मोखा, भित्ते चित्र, पुराती र थाङ्का भनेर। मोखा भनेको थारूले घरको भित्तामा बनाउने चित्रलाई मोखा भनेर भनिन्छ। अब भित्ते चित्र भनेको भित्ते चित्र भइहाल्यो, यो उत्तर यसको भएन। थाङ्का भनेको कपडामा बनाउने चित्रलाई भनिन्छ, यो पनि भएन। र यसको सही उत्तर भनेको चाहिँ पुराती हो। गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई पुराती भनेर भनिन्छ। अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल गार्हस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान कति रहेको छ? विकल्पहरूमा दिएको छ 4.98%, 5.24%, 7.87% र 6.65% भनेर। यसमा यो 5.24 भनेको यो निर्माण क्षेत्रको हो, यो यसको सही उत्तर भएन। 7.87% भनेको शिक्षा क्षेत्रको हो, यो पनि भएन। र 6.65 भनेको चाहिँ यो वित्तीय तथा ब्याङ्किङ क्षेत्रको हो, यो पनि भएन। र उत्पादनमूलक उद्योगको योगदान भनेको 4.98% हो, यो यसको सही उत्तर भनेको अप्सन नम्बर क। खमा रहेको निर्माण क्षेत्रको, गमा रहेको शिक्षाको र घमा रहेको ब्याङ्क तथा वित्तीय क्षेत्रको। अर्को प्रश्न, सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थलहरूको सङ्ख्या कति छ भनेर दिएको छ। यसको सही उत्तर भनेको अप्सन नम्बर ख 42 हो, तर हाल सञ्चालनमा रहेको भनेको चाहिँ 35 हो। हाल सञ्चालनमा रहेको 35 र सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थल चाहिँ 42वटा छन्। अर्को प्रश्न, 16औं पञ्चवर्षीय योजना अनुसार आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ भनेर छ प्रश्न। र यसको सही उत्तर भनेको हो 700 किलोवाट। यसको सही उत्तर 700 किलोवाट। अर्को प्रश्न, सातौं राष्ट्रिय कृषि गणना अनुसार जलवायु परिवर्तनबारे थाहा पाउने कृषक कति प्रतिशत रहेका छन् भनेर छ। विकल्पहरूमा 44%, 54%, 64% र 74%। यसको सही उत्तर भनेको ख नम्बरमा रहेको 54%। 54% कृषकहरूले जलवायु परिवर्तनबारे कम्तीमा सुनेका छन्, थाहा पाएका छन्। यो सातौं राष्ट्रिय कृषि गणना भनेको 2078मा भएको। अर्को प्रश्न, थोपा सिँचाइ कार्यक्रम कुन देशबाट सुरु भएको हो? कमा छ नेदरल्यान्ड, खमा अमेरिका, गमा इजरायल र घमा चीन। यो सबैलाई थाहा भएकै कुरा हो। यो यसको उत्तर भनेको इजरायल हो। अर्को प्रश्न, सङ्घ र प्रदेशको साझा अधिकारका सूचीहरूमा कतिवटा अधिकार व्यवस्था गरिएको छ भनेर दिएको छ। यसमा यो 22 भनेको चाहिँ स्थानीयको हो, यो भएन। यसमा 35 भनेको सङ्घको हो, यो पनि भएन। अर्को छ 21 भनेको चाहिँ यो प्रदेशको हो। र अब यसको सही उत्तर को भयो त? अनि सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा कतिवटा अधिकारको व्यवस्था गरिएको छ भन्ने प्रश्नको सही उत्तर हुन्छ 25। 25वटा अधिकारहरू सङ्घ र प्रदेशको साझा अधिकार सूचीभित्र पर्छन्। अर्को प्रश्न छ, नेपालको राष्ट्रिय गान नेपालको संविधानको कुन अनुसूचीमा रहेको छ? 17 नम्बर प्रश्न। यसमा विकल्पहरू दिएको छ 1, 2, 3 र 4 भनेर। 1 होइन, 1मा नेपालको राष्ट्रिय झन्डा कसरी बनाउने भन्ने सम्बन्धमा छ। 4मा प्रदेश र 3मा पर्ने जिल्लाहरू भनेर छ। 3मा निशान छाप छ, यो पनि भएन। यसको सही उत्तर भनेको चाहिँ 2 नम्बर। 2 नम्बरमा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ, अनुसूची नम्बर 2। अर्को प्रश्न, नेपालका बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर संविधानको कुन धारामा लेखिएको छ भनेर प्रश्न छ। र यसको सही उत्तर भनेको चाहिँ धारा नम्बर 6 हो, 18 को ख, 6 मा त्यो लेखिएको छ। र 7 मा चाहिँ देवनागरी भाषामा लेखिएको नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर 7 मा लेखिएको छ। अर्को प्रश्न छ, हलिया मुक्तिको घोषणा कहिले गरिएको थियो? 19 नम्बर छ। यसमा हेरौँ विकल्पहरू। विक्रम सम्वत 2057 श्रावण 2 गते, विक्रम सम्वत 2063 जेठ 4 गते, विक्रम सम्वत 2070 साउन 3 गते र विक्रम सम्वत 2065 भाद्र 21 गते। यो भाद्र 21 गते भनेको यो चाहिँ धर्मनिरपेक्षता घोषणा भएको हो, यो भएन। अर्को छ विक्रम सम्वत 2070 साउन 3 गते भनेर दिएको छ। यो चाहिँ कमलरी प्रथा उन्मूलन भएको हो, त्यति बेला हटाएको मिति हो यो भनेको, यो पनि भएन। अर्को प्रश्न विक्रम सम्वत, माफ गर्नु प्रश्न होइन, अर्को विकल्प विक्रम सम्वत 2057 श्रावण 2 मा भनेको चाहिँ यति बेला यो चाहिँ कमैया मुक्तिको हो, यति बेला हलिया मुक्ति होइन, कमैयाको हो, यो पनि मिलेन। त्यो अन्तिममा अब बाँकी रहेको भनेको विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते, यसको सही उत्तर पनि यही हो। विक्रम सम्वत 2063 ज्येष्ठ 4 गते हलिया मुक्तिको घोषणा, 2057 श्रावण 2 गते कमैया मुक्तिको घोषणा, विक्रम सम्वत 2065 भाद्र 21 मा धर्मनिरपेक्षता घोषणा नेपालमा र विक्रम सम्वत 2070 साउन 3 मा कमलरी घोषणा, कमलरी प्रथा मुक्त भयो, अब हट्यो नेपालबाट भन्ने घोषणा भएको। अर्को प्रश्न, पहिलो पटक विश्व नारी दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने प्रश्न छ। 20 नम्बरको प्रश्न। यसमा दिएको छ 1908 मार्च 8, 1909 मार्च 8, 1910 मार्च 8 र 1911 मार्च 8 भनेर दिएको छ। मार्च 8 मा नारी दिवस, विश्व नारी दिवस मनाउँछ, सबैलाई थाहा छ, तर सुरु कहिलेदेखि भएको हो भन्ने चाहिँ को यसको सही उत्तर भनेको चाहिँ 1911 मार्च 8 हो। 1908 मार्च 8 मा जुन नारी आन्दोलन भएको थियो त्यसको सम्झनामा 1911 मार्च 8 देखि मनाउन सुरु गरिएको हो। आन्दोलन भएको भनेको चाहिँ 1908 मा हो, तर मनाउन सुरु गरिएको भनेको चाहिँ 1911 मा हो है। अर्को प्रश्न, साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? अब सार्कको बारेमा पढ्दा साप्टा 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 या साप्टा भनेर आउँछ जहिले पनि। यसमा चाहिँ साप्टामा चाहिँ हस्ताक्षर गर्ने महेश आचार्य हुन् र यसै एफटिए साप्टामा हस्ताक्षर गर्ने चाहिँ डाक्टर भेषबहादुर थापा हुन्। र यो अर्जुन बहादुर थापा र यादवकान्त सिलवाल भनेका नेपालको तर्फबाट सार्कका जुन चाहिँ महासचिवहरू भने तिनीहरू हुन्। यसको सही उत्तर भनेको महेश आचार्य। यदि साप्टा भएको भए चाहिँ डाक्टर भेषबहादुर थापा हुन्थ्यो। अर्को प्रश्न, जोडा मिलाउनुहोस् भन्ने छ। एकातर्फ सिद्धार्थ राजमार्ग, राष्ट्रिय सभागृह, केन्द्रीय तथ्याङ्क विभाग र मदन भण्डारी राजमार्ग दिएको छ। अर्कोतर्फ बेलायत, अमेरिका, भारत र चीन भनेर दिएको छ। यो कुन देशको सहयोगमा, कुन मित्र राष्ट्रको सहयोगमा निर्माण भएका हुन् भन्ने सम्बन्धमा जोडा मिलाउनु पर्ने हो। हामीलाई थाहा छ सिद्धार्थ राजमार्ग भनेको भारतको सहयोगमा बनेको हो। यो भनेको चाहिँ पोखरादेखि त्यहाँ सुनौली बुटवलसम्मको यो राजमार्ग हो। अर्को प्रश्न, अर्को छ राष्ट्रिय सभागृह, यो चाहिँ चीनले बनाएको हो, चीनको सहयोगमा बनेको हो। केन्द्रीय तथ्याङ्क विभाग भनेको चाहिँ अमेरिकी सहयोगमा बनेको हो र मदन भण्डारी राजमार्ग, यो धरान धनकुटा राजमार्ग, यो चाहिँ बेलायतको मद्दतमा बनेको हो। अब कुन भयो त? एकको घ भएको हेरौँ पहिला। एकको घ भएको एउटा मात्रै छ, त्यही भएर यसको सही उत्तर यही भयो, विकल्प नम्बर ख 22 को। माफ गर्नु, एक घ भएन, ग चाहिँ है, एकको ग, एकको ग भएको हेर्नु पर्यो, मैले घ भनिरहेको छु। एकको ग भएको चाहिँ कतिवटा छ? दुईटा छ। दुईटामा एकको ग त्यही छ भने राष्ट्रिय सभागृह 3 भएको, दुईको घ हेर्नु पर्यो, एकको ग दुईको घ भएको एउटा मात्रै ग रहेछ, यसको सही उत्तर ग। अर्को प्रश्न, हवाई दुर्घटनामा मर्ने संयुक्त राष्ट्रका महासचिव को हुन् भनेर छ। हवाई दुर्घटनामा परि मर्ने, मृत्यु हुने। र विकल्पहरूमा दिएको छ Trygve Lie, Dag Hammarskjold, Kurt Waldheim, Javier Perez de Cuellar भनेर। र यसको सही उत्तर भनेको चाहिँ 23 को ड्याग ह्यामरसोल्ड हो। उहाँ चाहिँ नेपाल आउने प्रथम संयुक्त राष्ट्रसङ्घका महासचिव पनि हुन् र उहाँको हवाई जहाज दुर्घटनामा मृत्यु भएपछि जुन छानबिन समिति बनेको थियो त्यसको प्रमुख पनि नेपालको ऋषिकेश शाह हुनुहुन्थ्यो त्यति बेला। अर्को प्रश्न छ, जोडा मिलाउनुहोस् भनेर। एकातर्फ संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरू दिएको छ र अर्कोतर्फ तिनको प्रधान कार्यालय कहाँ छ भनेर दिएको छ है। एकातर्फ छ संयुक्त अन्तर्राष्ट्रिय श्रम सङ्गठन, खाद्य तथा कृषि सङ्गठन, युनेस्को, विश्व पर्यटन सङ्गठन। अर्कोतर्फ छ Madrid Spain, Rome Italy, Geneva Switzerland र पेरिस फ्रान्स भनेर। अब युनेस्को पेरिस फ्रान्स हो भन्ने हामीलाई थाहा छ है। युनेस्को पेरिस फ्रान्स लगाइदिउँ, 3 को घ लगाइदिउँ सुरुमा त। विश्व पर्यटन सङ्गठनको मेड्रिड स्पेन हो भन्ने पनि थाहा छ, यो पनि लगाइदिउँ, 4 को क भयो। अर्को खाद्य तथा कृषि सङ्गठनको रोम इटली हो भन्ने पनि थाहा छ र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाँकी रहेको भनेको अब जेनेवा बाँकी रह्यो, त्यही लगाइदिउँ है। र 1 को ग भएको हेर्नु पऱ्यो, 1 को ग भएको यही मात्र छ, ग नम्बर मात्रै छ, 24 को ग भयो सही उत्तर। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको जेनेवा स्विजरल्यान्ड, खाद्य तथा कृषि सङ्गठनको रोम इटली, युनेस्को पेरिस फ्रान्स, विश्व पर्यटन सङ्गठनको मेड्रिड स्पेन। यो खाद्य र कृषिसँग सम्बन्धित दुईटा छ, एउटा यो भयो, एउटा अर्को छ, त्यसको चाहिँ जम्मै रोममै छ है। अर्को युनेस्को पेरिस फ्रान्स भयो, त्यो पेरिसमा धेरै पर्यटकहरू जान्छ, त्यो आधारमा सोच्नु पर्यो, के अरे धेरै त्यो ऐतिहासिक सहर भएको सोच्नु पर्यो र पर्यटनहरू चाहिँ स्पेन बढी जान्छ भनेर त्यसरी सोच्नु पर्यो। मेड्रिडको नाम सुनेकै हुन्छ, त्यो आधारमा सम्झने त्यसरी नै हो। अर्को प्रश्न, आसियान प्लस 3 भनेर कसलाई चिनिन्छ भनेर दिएको छ। चीन अमेरिका जापान, चीन अमेरिका भारत, चीन अमेरिका दक्षिण कोरिया, चीन जापान र दक्षिण कोरिया भनेर। यसको सही उत्तर भनेको चाहिँ चीन जापान र दक्षिण कोरिया हो। आसियान भनेको दक्षिण पूर्वी एसियाली देशहरूको सङ्गठन भयो र चीन जापान र दक्षिण कोरिया पनि पूर्वी एसियामै पर्ने भएकोले र तिनवटा शक्तिशाली आर्थिक रूपमा शक्तिशाली देशहरू पनि भएकोले यो आसियान प्लस 3 भनेर चीन जापान र दक्षिण कोरियालाई चिनिन्छ। अर्को प्रश्न छ, कुन कीटाणुका कारण बर्ड फ्लू रोग लाग्छ भनेर दिएको छ। यसमा छ H1N1 भनेर दिएको छ। यो भनेको चाहिँ स्वाइन फ्लूको लागि चाहिँ हो, माथि प्रश्नमा सोधेको बर्ड फ्लू हो, त्यही भएर यो भएन। अर्को यो जुन छ प्लास्मोडियम भिभ्याक्स भन्ने, यो चाहिँ मलेरियाको लागि हो र ओरेन्जिया सुसुगानी भनेको चाहिँ स्क्रब टाइफसको लागि हो, त्यही भएर यो दुईटा पनि भएन। प्लास्मोडियम भिभ्याक्स भनेको मलेरिया र ओरेन्जिया सुसुगानी भनेको स्क्रब टाइफस, यो मिलेन। H1N1 भनेको चाहिँ स्वाइन फ्लूको लागि र प्रश्नले सोधेको बर्ड फ्लू भनेको चाहिँ H5N1 हो। स्वाइन फ्लू र बर्ड फ्लू नाम फ्लू फ्लू सुने पनि H1N1 भनेको चाहिँ स्वाइन फ्लू, H5N1 भनेको चाहिँ बर्ड फ्लू है। अर्को प्रश्न, निमोनिया रोगका विरुद्ध दिइने PCV खोप कति पटक र कति समयान्तरमा लगाउनुपर्छ भनेर सोधेको प्रश्न छ। यो चाहिँ धेरैचोटि सोधिसकेको प्रश्न हो। खोपहरू कुन कति समय अवधिमा लाउने, कति पटक लाउने, कुनका विरुद्ध के लाउने भन्ने प्रश्नहरू आइ नै राखेको हुन्छ। यसमा दिएको छ कमा जुन छ एक पटक र जन्मने बित्तिकै भनेको छ, यो चाहिँ BCG हो है, PCV होइन। यो BCG यो चाहिँ क्षयरोगको विरुद्ध दिइने खोप। अर्को हो 3 पटक जन्मेको 6, 10 र 14 हप्तामा दिइने भनेको छ जुन, यो चाहिँ पोलियो र DPT चाहिँ यही 3 पटक दिइन्छ, 6, 10 र 14 हप्तामा दिइन्छ, पोलियोको नि अनि यो DPT पनि, यो पनि होइन यसको उत्तर। अर्को छ 2 पटक जन्मेको 6 र 10 हप्तामा भनेर दिएको छ, यो चाहिँ रोटाको निमित्त दिइने हो, जुन चाहिँ रोटा भाइरसबाट हुने झाडा पखालाको रोक्नको निमित्त दिइन्छ, यो पनि मिलेन है। अब अन्तिममा रह्यो घ नम्बरको, जुन चाहिँ निमोनिया रोगका विरुद्ध दिइने PCV खोप हो, 3 पटक दिइँदो रहेछ, जन्मेको 6 हप्ता, 10 हप्ता र 9 महिनामा। यो माथिको 3 र तलको 3 मा फरक भनेको 6 र 10 त मिल्यो, 6 हप्ता र 10 हप्ता, तर अन्तिममा चाहिँ 9 महिना आयो, त्यहाँ चाहिँ 14 हप्ता भनेर छ है। अर्को प्रश्न, फादर अफ जियोमेट्री भनेर कसलाई चिनिन्छ भनेर दिएको छ। कमा रबर्ट बोय, खमा आर्किमिडिज, गमा हिप्पोक्रेटस र घमा युक्लिड भनेर दिएको छ। अब हेरौँ, रबर्ट बोय भनेको चाहिँ फादर अफ केमिस्ट्री हो है, यो मिलेन। अर्को खमा दिएको आर्किमिडिज जुन छ त्यो चाहिँ फादर अफ एक्सपेरिमेन्ट भनेर भनिन्छ, यो पनि मिलेन। र हिप्पोक्रेटस भनेको चाहिँ फादर अफ मेडिकल साइन्स भनेर भनिन्छ मलाई चाहिँ, यो पनि मिलेन। अब बाँकीको रह्यो त युक्लिड रह्यो, युक्लिड नै यसको सही उत्तर हो, फादर अफ जियोमेट्री।
अर्को प्रश्न, सर्वप्रथम क्लोनिङ गरी जन्माएको डली नामक जनावर कुन प्रजातिको थियो भनेर दिएको छ। यो चाहिँ हेरौँ है, कमा छ कुकुर, खमा मुसा, गमा भेडा र घमा खरायो भनेर दिएको छ। र यो चाहिँ डली नामक भेडा थियो है। त्यो क्लोनिङ गरी जन्माएको भने चाहिँ त्यो चाहिँ जेनेटिक चेन्जेसहरू ल्याएर जिनहरूमा जिन एडिट गरेर त्यो चाहिँ जस्ताको तस्तै त्यो चाहिँ क्लोन बनाउनु भन्छ त्यसलाई, क्लोनिङ गरी जन्माएको भेडा नै थियो त्यति बेला, डली नाम थियो त्यसको। अर्को प्रश्न छ, 2035 सालमा जनगणनाका लागि ल्याइएको बेलायती कम्प्युटरको नाम के थियो भनेर दिएको छ। यसमा दिएको छ IBM 1401, FACIT, ICL 2950/10 र ICL 1900 भनेर दिएको छ। यो भनेको चाहिँ 2028मा ल्याइएको थियो IBM 1401 है। यो चाहिँ पहिलो आधुनिक कम्प्युटर नेपालमा ल्याएको। यो FACIT भनेको चाहिँ 2018मा ल्याइएको थियो। यो चाहिँ सामान्य गणितीय हिसाबहरू त्यो चाहिँ जोड घटाउमा प्रयोग हुन्थ्यो। यो चाहिँ फर्स्ट जेनेरेसन भयो FACIT भनेको चाहिँ। यो IBM 1401 भनेको चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर भयो। र यो चाहिँ ICL 2950 भनेको चाहिँ यो चाहिँ थर्ड जेनेरेसनको हो र यो पनि थर्ड जेनेरेसनकै हो गएको पनि। तर नेपालमा 2035 सालमा ल्याइएको भनेको चाहिँ यही हो है, ICL 2950/10, यही यसको सही उत्तर भनेको यही हो। 28मा ल्याएको भनेको सोध्यो भने चाहिँ IBM 1401, 2018मा भन्यो भने चाहिँ FACIT र यो 35मा चाहिँ ICL 2950। अर्को प्रश्न, सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो भनेर छ र दिएको छ मुनाफा कमाउनु, राजनीतिक प्रचार गर्नु, ग नागरिकहरूको सुविधा र अधिकार सुनिश्चित गर्नु र घ वैदेशिक सहायता बढाउनु भन्ने छ। यो 31 नम्बर प्रश्न। यो चाहिँ अभियसली नागरिकको सुविधा र अधिकार सुनिश्चित गर्नु हुने नै भयो, यसको सही उत्तर यही हो। र यो सार्वजनिक सेवा प्रवाह यो व्यवस्थापन योबाट जुन 5वटा प्रश्नहरू आउँछ यो यस्तै यस्तै खाले प्रश्नहरू आउने हो। यो चाहिँ खासमा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू बनाउन नमिल्ने खालकै कन्टेन्ट हो, तैपनि सोध्ने भएको हुनाले यस्तै प्रश्नहरू आउँछ, यसमा अरू खासै प्रश्न केही आउँदैन। नेपालको अभिलेख व्यवस्थापनका विद्यमान समस्याहरू तलका मध्ये कुन कुन हुन् भनेर सोधेको छ। 1, कानुनहरूको समसामयिक परिमार्जन नहुनु, यो चाहिँ हुने नै भयो, समस्या नै हो यो अभिलेख व्यवस्थापनको। परम्परागत शैलीमा अभिलेखहरू व्यवस्थापन गरिनु, यो पनि समस्या हो। अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकता विषय नबन्नु, यो पनि समस्या नै हो। अस्ति त्यो राष्ट्रिय अभिलेखालय जुन छ त्यो रामशाह पथको त्यही जलाइदिन्छौँ भनेर जेनजी आन्दोलनमा गयो, त्यो चाहिँ प्राथमिकताको विषय नबन्नु नै हो त्यो कारण भनेको। जनताहरूलाई अभिलेख किन चाहिन्छ, अभिलेख व्यवस्थापन किन गरेर राख्नुपर्छ त्यो नै थाहा छैन, अभिलेखको महत्त्व के हो भन्ने सम्बन्धमा। अर्को छ अभिलेख संरक्षण सम्बन्धमा निश्चित विधि मापदण्डको पालना नहुनु, यो पनि हो। त्यही भएर यसको समस्याहरू को कुन कुन हुन् भनेर सोध्यो भने माथिका सबै हुन् समस्या। अभिलेख संरक्षण त्यस्तो छ, डिजिटलाइजेसन गरिएको छैन, पुराना अभिलेखहरूको अस्ति जलाइदिएको भए जलाएको जलाए हुन्थ्यो अरू जस्तै। अर्को प्रश्न, विद्युतीय शासन प्रणालीको मुख्य उद्देश्य के हो भनेर प्रश्न छ, 33 नम्बर प्रश्न। र विकल्पहरूमा दिएको छ सरकारी कामलाई ढिलो पार्ने, यो त हुँदै भएन, यो गलत भइहाल्यो। ग ख नागरिकहरूलाई सेवाबाट टाढा राख्ने, यो पनि होइन। ग पारदर्शिता, उत्तरदायित्व र सेवा प्रवाहमा सरलता ल्याउने, यो चाहिँ हो। र केवल सरकारी राजस्व बढाउने, यो पनि होइन। यसको सही उत्तर भयो ग। विद्युतीय शासन प्रणालीको मुख्य उद्देश्य हो पारदर्शिता, उत्तरदायित्व र सेवा प्रवाहमा सरलता ल्याउने। अर्को प्रश्न छ, कार्यालयका आधारभूत कार्यहरूमा तलका मध्ये कुन कुन पर्छ भनेर प्रश्न छ। विकल्पहरूमा भनेको छ जनसम्पर्क गर्ने र जानकारी प्रदान गर्ने, यो कार्यालयको काम हो या होइन हेरौँ। प्राप्त जानकारी र सूचना सुरक्षित राख्ने, तथ्याङ्क तथा जानकारीको विश्लेषण गर्ने, पत्रहरू प्राप्त गर्ने र पठाउने। अब यसमा कमा भनेको छ माथिका सबै हो, माथिका कुनै पनि होइन। गमा 1 र 3, 1 3 र 4 मात्र र घमा 2 र 4 मात्र भनेर दिएको छ। प्रश्न सोधेको चाहिँ कार्यालयका आधारभूत कार्यहरूमा तलका मध्ये कुन कुन पर्छ भनेर सोधेको हो, 34 नम्बर प्रश्न। र यसको सही उत्तर भनेको चाहिँ माथिका सबै हो। अर्को प्रश्न, सार्वजनिक वडापत्रको कार्यान्वयनको प्रमुख जिम्मेवारी कसको हुन्छ, त्यो कार्यान्वयन गराउने जिम्मेवारी कसको हो सार्वजनिक वडापत्र भनेर भनेको छ। क प्रधानमन्त्री, ख सम्बन्धित कार्यालयका प्रमुख, ग नागरिक समाज र घ सेवाग्राही भनेर भनेको छ। यसको सही उत्तर चाहिँ सम्बन्धित कार्यालयका प्रमुखको जिम्मेवारी हुन्छ, प्रधानमन्त्री, नागरिक समाज र सेवाग्राहीले गराउने होइन त्यो। अर्को प्रश्न, अब गणितका प्रश्नहरू छ 5वटा। कोटको क्रय मूल्य ज्याकेटको भन्दा दोब्बर छ। यदि 4वटा कोट र 4वटा ज्याकेट कोटको क्रय मूल्यको दरले बेच्दा नाफाको प्रतिशत कति होला? यो चाहिँ 36 नम्बर प्रश्न र यसको सही उत्तर हो 33%। अर्को छ 600 को 60% को 60% कति हुन्छ भनेर दिएको छ 37मा। 600 को 60% निकाल्ने, जति आउँछ त्यसको पनि 60% निकाल्ने र यसको सही उत्तर आउँछ अप्सन नम्बर घमा रहेको 216। अर्को प्रश्न, 10वटामा पुरस्कार भएको र 25वटा खाली भएको चिट्ठाहरूबाट नसोचिकन एउटा चिट्ठा झिक्दा पुरस्कार पर्ने सम्भाव्यता कति हुन्छ भन्ने चाहिँ प्रश्न हो। अब यसमा जम्मा चिट्ठाहरू कति भयो? 35 भए र 35 का मुनि कति हुने भयो? होइन, 35 का मुनि होइन, जम्मा चिट्ठा चाहिँ 35 भयो र पुरस्कार भएको चिट्ठा चाहिँ 10वटा छ भने 10/35 हुन्छ। 10/35लाई त्यो काट्दाखेरि कति आउँछ? 38को आउने भयो ग, 2/7 आउने भयो। 10 र 35, 10/35 हुन्छ, त्यसलाई 5ले काटिन्छ र यो आउँछ 2/7। यसको उत्तर यो भयो। अर्को प्रश्न, 7वटा क्रमागत सङ्ख्याहरूको औसत 20 भए सबैभन्दा ठुलो सङ्ख्या कति हुन्छ भन्ने प्रश्न, 39 नम्बर प्रश्न र यसको सही उत्तर हो 23। अर्को प्रश्न छ, दुई सङ्ख्याहरूको अनुपात 5:4 छ र तिनीहरूको फरक 10 छ, त्यसमध्ये ठुलो सङ्ख्या कुन हो भन्ने प्रश्न छ, 40 नम्बर प्रश्न र यसको सही उत्तर हो अप्सन नम्बर गमा रहेको 50। अब छ सार्वजनिक संस्थान सम्बन्धी जानकारीबाट 10वटा प्रश्नहरू सोध्छ, यो चाहिँ महत्त्वपूर्ण छ। 10वटा प्रश्न, सबैभन्दा बढी प्रश्न सोध्ने भनेकै यही शीर्षकबाट हो। हेरौँ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेर दिएको छ। क कर्मचारीको सङ्ख्या घटाउने, ख योग्य दक्ष र प्रतिबद्ध जनशक्ति विकास र प्रयोग गर्ने, ग राजनीतिक नियुक्ति बढाउने, घ कर्मचारीहरूलाई मात्र प्रशासनिक काममा सीमित गर्ने। 41 नम्बर प्रश्नको सही उत्तर भनेको यही हुन्छ, ख योग्य दक्ष र प्रतिबद्ध जनशक्ति विकास र प्रयोग गर्ने। अर्को प्रश्न, सार्वजनिक संस्थान भन्नाले के जनाउँदछ? कमा भनेको छ निजी स्वामित्वमा रहेको संस्था, ख गैर सरकारी संस्था, ग अन्तर्राष्ट्रिय संस्था, घ सरकारद्वारा स्वामित्व र व्यवस्थापन वा नियन्त्रण गरिएको संस्था। अब सार्वजनिक संस्थान भनेको निजी त हुँदै होइन, यो भएन, गैर सरकारी नि होइन, अन्तर्राष्ट्रिय पनि होइन, यो भनेको चाहिँ सरकारद्वारा स्वामित्व व्यवस्थापन वा नियन्त्रण गरिएको संस्था हो। अर्को प्रश्न, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व बीचको सम्बन्ध के हो भन्ने प्रश्न छ। कमा दुवैको उद्देश्य लाभ कमाउनु मात्र हो, खमा दुवै सरकारका नीति मात्र हुन्, गमा दुवैबीच कुनै सम्बन्ध छैन र घमा सुशासनले पारदर्शिता र उत्तरदायित्व सुनिश्चित गर्छ भने संस्थागत सामाजिक उत्तरदायित्वले समाजप्रति दायित्व पुरा गर्छ भनेर दिएको छ। यसको सही उत्तर चाहिँ घ नम्बर भयो। अर्को प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति छ भन्ने प्रश्न छ। दिएको छ 26 खर्ब 29 करोड, खमा 29 खर्ब 10 अर्ब 17 करोड, गमा 30 अर्ब 33 अर्ब 30 खर्ब 33 अर्ब 52 करोड, घमा 31 खर्ब 18 अर्ब र 9 करोड भनेर दिएको छ। यो चाहिँ तपाईँले गुगलमा सर्च गरेर सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 भनेर सर्च गर्नुहोला, त्यो चाहिँ PDF पाइन्छ एउटा। त्यो भनेको चाहिँ 2082 को जेठमा त्यो चाहिँ प्रकाशित गरिएको हो, सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा भनेर। त्यसमा चाहिँ सबै संस्थानहरूको बारेमा दिएको छ, समीक्षा गरिएको छ, कसको अवस्था के छ भन्ने आधारमा दिएको छ र त्यसमा चाहिँ दिएको भनेको चाहिँ यही हो। त्यो भनेको चाहिँ लेटेस्ट आएको 2082 को जेठमै हो। त्यसपछि सार्वजनिक संस्थानहरूबारे त्यसरी आधिकारिक रूपमा कुनै प्रकाशित गरिएको छैन तथ्याङ्कहरू। र यसको सही उत्तर भनेको चाहिँ यो चाहिँ हो 29 खर्ब 10 अर्ब र 17 करोड है। सार्वजनिक संस्थानको कुल सम्पत्ति 29 खर्ब 10 अर्ब र 17 करोड छ। अर्को प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार विक्रम सम्वत 2081 असार मसान्तसम्म नेप्सेमा सूचीकृत सार्वजनिक संस्थान कति छन्, कति रहेका छन् भन्ने प्रश्न छ 45 नम्बरको। र यसको सही उत्तर हो 7वटा, क नम्बरमा रहेको 7वटा सार्वजनिक संस्थानहरू नेप्सेमा सूचीकृत छन्। नेप्से भनेको नेपाली स्टक एक्सचेन्ज लिमिटेड थियो। अर्को, नेपालमा अस्तित्वमा रहेका 45 मध्ये 18 सार्वजनिक संस्थानहरू घाटामा सञ्चालित वा बन्द अवस्थामा रहनुको कारण तलका मध्ये के के हुन्? ती संस्थानहरू घाटामा छन् र 6वटा त बन्दै छन्, त्यसमा पनि दुईटा त यिनीहरूको कुनै विवरण नै प्राप्त छैन। त्यस्तो हुनुको कारण के हो भन्ने चाहिँ प्रश्न छ। 1. अस्पष्ट उद्देश्य र प्रतिस्पर्धात्मक क्षमताको अभाव। 2. सञ्चालनगत अकुशलता। 3. कमजोर व्यवस्थापन। 4. ट्रेड युनियन गतिविधि। अब के हो त यसको कारण भन्ने हो। कमा भनेको छ 1 र 4 मात्र, खमा 2 र 3 मात्र, कुनै पनि होइन र माथिका सबै। यसको सही उत्तर भने चाहिँ माथिका सबै हो। अस्पष्ट उद्देश्य र प्रतिस्पर्धात्मक क्षमताको अभाव पनि हो, सञ्चालनगत अकुशलता पनि हो, कमजोर व्यवस्थापन पनि हो र ट्रेड युनियन गतिविधिहरू पनि हो। सार्वजनिक संस्थानहरूमा ट्रेड युनियनले एकदमै गिजोलेको छ र यसमा थप्दा राजनीतिक नियुक्ति पनिहरू पनि पर्न जान्छ। यसमा राजनीतिक नियुक्ति हुने, त्यही माथि कर्मचारीहरूले आन्दोलन गर्ने, आफ्नो तलब भत्ता त्यो मात्रै बढी चाहियो भन्ने, त्यो चाहिँ यसको कारणहरू हो यस्तो हुनुको पछाडि। अर्को प्रश्न, आफ्नो स्थापनाकालीन लक्ष्य हासिल गर्न असफल देखिएका तथा घाटामा सञ्चालित वा बन्द अवस्थामा रहेका सार्वजनिक संस्थानहरूलाई निकास दिन के के उपाय अपनाउन सकिन्छ भन्ने प्रश्न। 1मा भनेको छ सरकारी लगानीलाई आवश्यकता र प्रतिफलका आधारमा व्यवस्थित गर्ने, यो चाहिँ हो जस्तो लाग्छ है। अब हेरौँ अरू पनि। प्रमुख कार्यकारी अधिकृत तथा सञ्चालकहरूको नियुक्ति योग्यता र अनुभवका आधारमा पारदर्शी बनाउने। 3. संस्थानलाई सीमित दायित्वको कम्पनीमा रूपान्तरण गरी सञ्चालन गर्ने। 4. रणनीतिक महत्त्वका बाहेक अन्य संस्थानलाई प्रतिस्पर्धात्मक क्षमता र बजार प्रकृतिको आधारमा लिजमा दिने वा खारेज गर्ने। अब विकल्पहरूमा भनेको छ माथिका सबै, खमा 2 र 4 मात्र, गमा 1 र 3 मात्र, घमा 1, 2 र 4 मात्र। र यसको सही उत्तर चाहिँ क नम्बर नै हुन्छ, माथिका सबै। यो सार्वजनिक संस्थानहरूलाई निकास दिन यो गर्नुपर्छ भनेर यो चाहिँ त्यही प्रतिवेदनमा 2082 जुन चाहिँ वार्षिक स्थिति समीक्षा भनेर छ त्यसमै भनेको छ किन यस्तो भएको छ र यसको लागि के गर्न सकिन्छ भनेर चाहिँ त्यसमै सुझावहरू यो दिइएको छ। यो सुझावहरू उतैबाट लिएको हो। अर्को प्रश्न, नेपालमा अस्तित्वमा रहेका 45वटा संस्थानमध्ये विगत वर्षदेखि नै कुनै पनि विवरण प्राप्त गर्न नसकेका संस्थान कुन कुन हुन् भनेर भनेको छ। मैले भनेको थिएँ दुईवटा चाहिँ विवरण प्राप्त हुन नसकेका छन् भनेर, यसमा कुन कुन हुन् भनेर दिएको छ, सोधेको छ। हेरौँ है। नेपाल मेटल कम्पनी लिमिटेड र Nepal Orient Magnesite Limited, Janakpur चुरोट कारखाना लिमिटेड र बुटवल धागो कारखाना लिमिटेड, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड र National Construction Company Nepal Limited। घमा छ धौवादी फलाम कम्पनी लिमिटेड र नेपाल पूर्वाधार कम्पनी लिमिटेड। यिनीहरू चाहिँ हालसालै नयाँ दर्ता गरिएका संस्थानहरू हो। यो धौवादी फलाम कम्पनी र नेपाल पूर्वाधार भनेको चाहिँ यिनीहरू चाहिँ अझै व्यावसायिक कारोबार सुरु गर्न सकेको छैन, तर विवरण प्राप्त गर्न नसकेका भने चाहिँ यी चाहिँ होइनन् है। यसको सही उत्तर चाहिँ नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड र National Construction Company Nepal Limited हो। ग नम्बर यसको उत्तर हो। यिनीहरूको चाहिँ विवरण प्राप्त हुन सकेको छैन विगत वर्षदेखि नै। यो प्रश्न पनि त्यही वार्षिक स्थिति समीक्षाबाट 2082बाट लिएको प्रश्न हो। अर्को छ, विशेष ऐन अनुसार दर्ता भएका सार्वजनिक संस्थान कतिवटा रहेका छन् भनेको छ। संस्थानहरू कम्पनी ऐन, विशेष ऐन, संस्थान ऐन, सहकारी ऐन, सञ्चार संस्थान ऐन गरेर यसरी ऐन अनुसार दर्ता भएको छ। यसमा कम्पनी अनुसार 34वटा भएको छ, संस्थान ऐन अनुसार 1 भएको छ, सहकारी ऐन अनुसार 1 भएको छ र सञ्चार संस्थान ऐन अनुसार पनि 1 भएको छ। अब कति बाँकी रह्यो त? 8 बाँकी रह्यो 45मा। यसको सही उत्तर भनेको चाहिँ 8 हो। विशेष ऐन अनुसार 8वटा दर्ता भएको छ, कम्पनी ऐन अनुसार 34वटा दर्ता भएको छ, संस्थान ऐन अनुसार 1 भएको छ, सहकारी ऐन अनुसार 1 भएको छ र सञ्चार संस्थान ऐन अनुसार चाहिँ 1 भएको छ। अर्को प्रश्न, सार्वजनिक संस्थानको क्षेत्रगत विवरण अनुसार व्यापारिक क्षेत्रमा रहेका संस्थानको सङ्ख्या कति छ भन्ने प्रश्न छ। यसमा पनि संस्थानहरूलाई चाहिँ औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनोपयोगी क्षेत्र र वित्तीय क्षेत्र भनेर छुट्याइएको छ है। त्यसमा औद्योगिक क्षेत्रमा 10वटा रहेका छन्, व्यापारिक क्षेत्रमा 4वटा रहेका छन्, सेवा क्षेत्रमा 11वटा रहेका छन्, सामाजिक क्षेत्रमा 5वटा रहेका छन्, जनोपयोगी क्षेत्रमा 5वटा रहेका छन् र वित्तीय क्षेत्रमा 10वटा रहेका छन्। र प्रश्नले सोधेको चाहिँ व्यापारिक क्षेत्रमा कतिवटा रहेका छन् भन्ने प्रश्न र यसको सही उत्तर हो अप्सन नम्बर क, व्यापारिक क्षेत्रमा रहेका संस्थानहरूको सङ्ख्या 4वटा छ है। र यो सँगै आजको भिडियो यहीँ सकिएको छ। यो चाहिँ छैटौँ सेट हो, छैटौँ मोडेल सेट हो र यसभन्दा अगाडिका सेटहरू तपाईँले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यदि राम्रो लागेको छ भने र नराम्रो लागेको छ भने थप के कुरामा सुधार गर्न सकिन्छ कमेन्ट गर्न सक्नुहुनेछ र प्रतिक्रिया दिन सक्नुहुनेछ।
र अझै यस्तै भिडियोहरू आइरहने भएकोले तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।